नमस्कार, मात्र एजुकेसन.कममा यहाँलाई स्वागत छ। म रमेश लामिछाने। फ्रेममा तपाईँले नेपाल शिक्षक महासङ्घका नवनिर्वाचित अध्यक्ष लक्ष्मी किशोर सुवेदी सरलाई देखिरहनु भएको छ। दोस्रो राष्ट्रिय महाधिवेशन मार्फत उहाँ अध्यक्ष निर्वाचित हुनुभएको हो र आज मात्रै एउटा कार्यक्रम आयोजना गरेर महासङ्घले पदाधिकारी परिचय तथा भेटघाट कार्यक्रम सार्वजनिक गर्ने, लिस्ट सार्वजनिक गर्ने कार्यक्रम राखेको थियो। त्यो सन्दर्भमा आज महासङ्घको एउटा घटकले यहाँ उपस्थित भएन, अरू घटकहरू आबद्ध भएर कार्यक्रम सम्पन्न भएको छ। भर्खरै उहाँ अध्यक्ष निर्वाचित हुनुभएको छ। अबको महासङ्घ कसरी अगाडि बढ्छ, विभिन्न खालका असन्तुष्टिहरू छन्, ती असन्तुष्टिहरूलाई उहाँले कसरी सम्बोधन गर्नुहुन्छ लगायत नेपाल शिक्षक महासङ्घ केन्द्रित विषयमा उहाँसँग हामी कुराकानी गर्दैछौँ। लक्ष्मी सर नमस्ते, मात्र एजुकेसनमा यहाँलाई स्वागत छ।
नमस्कार हजुर,
अब सर्वप्रथम त बधाई भनौँ होला, सफल कार्यकालको शुभकामना पनि।
एकदम धेरै धेरै आभारी छु।
अब महासचिव हुनुहुन्थ्यो, यो स्वाभाविक रूपमा पनि होला अध्यक्षमा आउँदै गर्दाखेरि आज तपाईँ यो दोस्रो राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष हुँदै गर्दाखेरि चाहिँ अनुभूति कस्तो भइरहेको छ?
मैले यसलाई एकदम ठुलो उत्तरदायित्वको रूपमा नेपाली शिक्षक कर्मचारीको पक्षमा ठुलो जिम्मेवारीको रूपमा लिएको छु, गह्रौँ जिम्मेवारीको रूपमा लिएको छु।
अब आज दिनभरि हामीले यो तपाईँले आज जे परिचयात्मक कार्यक्रम राख्नु भएको थियो पदाधिकारीहरूका लागि, त्यो हेर्दै गर्दाखेरि धेरै साथीहरूको, धेरै वक्ताहरूको एउटा तर्क चाहिँ के रह्यो भने एउटा पाटो हामीसँगै छुट्यो कि भन्ने खालको तर्कहरू धेरै सुनियो। तपाईँलाई के महसुस भइरहेको छ?
त्यो सत्य हो। नेपाल शिक्षक महासङ्घभित्रको एउटा ठुलो जिम्मेवार संस्था यो महाधिवेशनको प्रक्रियामा अहिले सामेल भएको छैन। आज पनि उहाँहरू अनुपस्थित हुनुहुन्छ। अब हामीले वार्ता समिति बनाएका छौँ। अब म अध्यक्षमा निर्वाचित भएको छु भर्खरै र मेरो आफ्नो पनि पहल कदमी हुन्छ र वार्ता समितिले पनि पहल कदमी गर्छ र हामी चाँडै नै उहाँहरूसँग संवाद गरी उहाँहरूका गुनासा अप्ठ्यारा के हुन् त्यसमा अधिकतम लचकताका साथ संवाद गरेर समस्या सुल्झाउँछौँ र एकमना एकताका साथ अघि बढ्छौँ।
जस्तो दोस्रो ठुलो घटक हो क्या अरे शिक्षक महासङ्घभित्रको, त्यति ठुलो घटकले चाहिँ बहिष्कार गर्दै गर्दा उसका केही असन्तुष्टिहरू रहँदै गर्दा लक्ष्मी किशोर सुवेदीको जे छवि छ महासङ्घभित्र समन्वयकारी, सबैलाई मिलाएर लान सक्ने, तपाईँ महासचिव हुँदा पनि त्यो भूमिका देखेको थियो।
हजुर,
तपाईँलाई चाहिँ केही दिन पर्ख्यौँ, साथीहरूलाई सबैलाई मिलाएर लानुपर्छ, म अध्यक्ष बन्दै गर्दाखेरि चाहिँ लक्ष्मी किशोर सुवेदी सबै घटक सङ्गठनहरूको अध्यक्ष हो भन्ने बनाउनुपर्छ भन्ने लागेन तपाईँलाई?
एकदमै लाग्यो, किन नलाग्ने। म अध्यक्ष भइरहँदा सबै साथीहरूको बराबर माया, बराबर सहयोग, बराबर सद्भाव पाएर जान पाऊँ भन्ने हरेक मान्छेलाई हुन्छ, ममा पनि त्यो कुरा हो। तर अहिले एउटा अप्ठ्यारो के थियो भने नेपाल शिक्षक महासङ्घको महाधिवेशन गरेर यसलाई नवीकृत नगरी नहुने जटिल परिस्थितिमा हामी थियौँ। यो अहिले असन्तुष्ट पक्ष नेपाल राष्ट्रिय शिक्षक सङ्गठनप्रति हाम्रो कुनै एकदम दुराग्रह छैन। हामी उति नै माया, उति नै सम्मान प्रकट गर्न चाहन्छौँ। यो बाध्यताको उपजको रूपमा मात्रै यस्तो परिस्थिति सिर्जना भएको हो। छिटै नै हामी संवाद गरेर यसलाई टुङ्ग्याउँछौँ। उहाँहरूलाई म यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत पनि छिटोभन्दा छिटो हामी बीचका केही अप्ठ्याराहरूलाई सम्बोधन गरौँ र अघि जाउँ भन्ने आह्वान पनि गर्न चाहन्छु।
जस्तो महासङ्घको विधान अनुरूप पनि होला, तपाईँहरूले आज जुन घटक शिक्षक सङ्गठन, राष्ट्रिय शिक्षक सङ्गठन आज जो सहभागी भएन उसका लागि उसले विधान त पाउन पर्ने जे जे पद हो त्यो खाली राखेर पनि अगाडि बढ्नु भएको छ।
एकदम अन्तर्हृदयबाट खाली राखेका छौँ।
अबको प्रक्रिया चाहिँ उहाँहरूलाई समेट्ने, ती पदहरूमा पदस्थापन गर्ने, यो प्रक्रिया कसरी अगाडि बढ्छ सर?
होइन, अब पहिले त हामी संवाद गर्छौँ, किनभने उहाँहरू यहाँ हुनुहुन्न भनेपछि उहाँहरूसँग कुनै न कुनै अप्ठ्यारो छ, कुनै न कुनै असजिलो छ, कुनै न कुनै असन्तुष्टि छ भन्ने हामीले बुझ्नुपर्छ। ती विषयहरूको बारेमा गहन छलफल, अब अहिले हामीलाई जुन चाप थियो अधिवेशन सम्पन्न गर्ने, त्यो चापबाट हामी मुक्त भएका छौँ। अनि गहन छलफल, गम्भीर छलफल गरेर छिटोभन्दा छिटो निराकरण गरेर उहाँहरूले प्राप्त गरेका पद, विधानअनुसार उहाँहरूले प्राप्त गरेका पदमा उहाँहरूलाई सिफारिस गर्न लगाएर यो समितिलाई हामी पूर्णता दिन्छौँ र अघि बढ्छौँ।
आजको कार्यक्रममै वक्ताहरूले बोल्नु भएको कुरालाई आधार मान्ने हो भने पटक पटक वार्ता बस्यो, अहोरात्र हामी खट्यौँ, तर सङ्गठन चाहिँ आउन तयार भएन। कतिसम्म भने उहाँहरू आबद्ध पार्टीका महासचिवलाई समेत भेटियो, गएर बुझाइयो, उहाँ सकारात्मक हुनुहुन्थ्यो तर आएन। भन्दै गर्दा यो असन्तुष्टि छ भन्दै गर्दा आजसम्म नआएको सङ्गठन चाहिँ अब आउँछ भनेर कसरी विश्वास गर्ने र?
होइन,
किनभने उहाँहरूले त अवैध महाधिवेशन भन्नुभयो, यो महाधिवेशनलाई भन्ने एक खालको तर्क सुनियो नि।
आजसम्म आउनु भएन भन्नेको अर्थ अब आउनुहुन्न भन्ने होइन। कतिपटक योभन्दा अगाडि पनि शिक्षक महासङ्घमा विभिन्न खाले समस्या आएको थिए। हामीले ती समस्याहरूलाई वार्ताद्वारा, संवादद्वारा हल गऱ्यौँ र एकमना एकताका साथ अघि बढ्यौँ। यो समस्या पनि समय लाग्यो होला, विलम्ब भयो होला, तर यो समस्याको पनि एउटा समाधान निस्कन्छ, हामी निकाल्छौँ।
ओके, अब तपाईँ यो एउटा पाटो त छँदैछ, महासङ्घलाई एकताबद्ध बनाएर लानु पर्ने, त्यो बाहेक पनि तपाईँका योजनाहरू होला। अबको नेपाल शिक्षक महासङ्घ कसरी अगाडि बढ्छ, तपाईँका योजनाहरू के के छन्?
अब हामीले पहिलो कुरा त विद्यालय शिक्षा ऐन 2080लाई जारी गराउनका लागि हामी दबाब सिर्जना गर्छौँ। ती किनभने त्यो ऐनसँग हाम्रा थुप्रै माग मुद्दाहरू सम्बोधन हुने कुरा जोडिएको छ। र अर्को कुरा विद्यालय कर्मचारी, अघि मैले बोल्दा पनि भने विद्यालय कर्मचारी र इसिडीका शिक्षक चाहिँ साह्रै धेरै पीडित छन्। उहाँहरूले पाएको पारिश्रमिक साह्रै अन्यायपूर्ण छ। त्यसलाई दरबन्दी र पदअनुसारको तलब सिर्जना गर्नेतर्फ हाम्रो पहल कदमी हुन्छ। बढुवामा मर्कामा परेका थायी शिक्षकहरूको त्यो बढुवाको कुरालाई हामी सम्बोधन गराउन जान्छौँ र अस्थायी प्रकृतिका सबै शिक्षकहरूलाई चाँडोभन्दा चाँडो स्थायी शिक्षकमा रूपान्तर गरेर अघि बढ्न चाहन्छौँ हामी।
आज तपाईँका उपस्थित घटकका अध्यक्षहरू, प्रतिनिधिहरू जसले बोल्नुभयो उहाँहरूको यसो धारणा सुन्दाखेरि चाहिँ लक्ष्मी किशोर सुवेदी नेतृत्वको शिक्षक महासङ्घले आजै बैठक बसेर तुरन्त शिक्षा मन्त्रालयले अहिले जे गरिरहेको छ, विशेष गरी राजनैतिक दलमा आबद्ध शिक्षकहरूलाई कारवाही गर्ने भन्ने निर्णय, त्यो विरुद्ध आन्दोलन गरिहालोस्, तपाईँकै भाषामा भन्यो भने त दोस्रो असोज पुनः ल्याइहालोस् भन्ने खालको चाहिँ धेरै घटकहरूको माग आज त्यो सुनियो कि शिक्षक महासङ्घ अब पुनः असोज दोहोऱ्याउने अथवा भनौँ त्यही लेभलको आन्दोलन गर्ने, शिक्षा मन्त्रालय विरुद्ध जाने तयारीमा हो?
त्यो साथीहरूलाई पीडाको अभिव्यक्ति दिनुभएको हो। जुन कुरामा पीडा छ अभिव्यक्तिमा त्यो कुरा आउनु स्वाभाविक कुरा हो। हामी अब तुरुन्तै राष्ट्रिय समितिको पूर्ण बैठक बोलाउँछौँ। अहिले वार्ताको कुरा पनि मैले अघिल्लो उसमा भनिसकेको छु। अनि त्यसपछि यो संस्थालाई पूर्णता दिने कुरामा पनि हामी सँगै लाग्नुपर्नेछ र केन्द्रीय समितिको राष्ट्रिय समितिको बैठक बसेपछि त्यसले आगामी बाटो तय गर्नेछ।
अब शिक्षक महासङ्घमा तपाईँ महासचिव भएर काम गर्दै गर्दा अघिल्लो योभन्दा अघिल्लोमा पनि हुनुहुन्थ्यो तपाईँ, अब 2-3 कार्यकाल बिताइसक्नुभयो। शिक्षक महासङ्घलाई इफेक्टिभ रूपमा वास्तविक शिक्षक महासङ्घ, तपाईँले र मैले एक हप्ता अगाडि मात्रै यो विषयमा संवाद पनि गरेका छौँ, त्यो इफेक्टिभ शिक्षक महासङ्घ बनाउन चाहिँ तपाईँ के गर्नुहुन्छ अब?
मैले पहिलो कुरा त सबै साथीहरूलाई एक बनाएर अघि जान्छु। एउटा वार्षिक कार्यक्रम हामी तय गर्छौँ प्राथमिकताको आधारमा। अघि मैले मन्त्रालयले प्राथमिकता मिलाउन सकेन भन्यो, हामी प्राथमिकता मिलाएर कार्यक्रम तय गर्छौँ र आम शिक्षक कर्मचारीको भावना बमोजिम दृढ भएर नेपाल शिक्षक महासङ्घ अघि बढ्छ।
हुन्छ, म तपाईँलाई कार्यकाल पूर्ण सफलताको कामना गर्दछु। यो लक्ष्मीकिशोर सुवेदी सरको नेतृत्वमा नेपाल शिक्षक महासङ्घ चाहिँ सबै शिक्षकहरूले अपनत्व महसुस गर्न सक्ने गरी सबैको साझा सङ्गठन बनाउन तपाईँ सफल हुनुहोस्। धेरै धेरै शुभकामना र यो समय र संवादलाई धेरै धेरै धन्यवाद।
म पनि अत्यन्त आभारी छु। धन्यवाद।